מה שלומך נירי? הכל בסדר? Good. אם אתה בסדר, הכל בסדר. र welcome back to the channel Sachudha. Welcome back to the channel Sachudha. र बिहानको रुटिन हाम्रो बोरेकसको कथा, ice cream, coffee for me, and this is the reserve coffee for me. यस्तै छ इजरायलमा। सो this is हाम्रो चौतारी। अब यहाँ बसेर एकछिन चौतारी कार्यक्रम हुनेवाला छ र सभामा आउने सम्पूर्ण सम्पूर्ण नेतागणहरूलाई दुई चार कुरा सुनाउन गइरहेको छौँ हामीले। र हामी आइसकेका छौँ हाम्रो desk number 1, chair number Nir Seb, sit down. Seb, good boy, good boy, good boy. केटा बसे, केटा बसे। अब हट सिटमा म पनि बस्छु यहाँ हट सिटमा। 1-1.5 घन्टा बसेर चाहिँ हामी यहाँ हट सिटबाट कथा, आजको कथाले के माग्दैछ हेर्दै जानुहोस्। So stay tuned. Welcome back to the channel, channel back to the welcome. This is Sachida watching from wherever you are. कहाँबाट हेर्नुहुँदैछ र कुन चाहिँ सिटीबाट, कुन चाहिँ कन्ट्रीबाट, र एकदमै हामीलाई कमेन्ट्समा कमेन्ट्स गरिदिनु भयो भने आउँदो दिनमा हाम्रो हौसला अझै अफजाइ भएर जान्छ। निरु माता ओकेल आर्टिक, पहिला आर्टिकबाट सुरु गर्छ। आर्टिक भनेको चाहिँ तपाईँलाई थाहै छ हाम्रो के हो। आर्टिक भनेको चाहिँ के हो भनेदेखि नि, आर्टिक भनेको चाहिँ के हो भनेदेखि नि, होइन बुढो, आर्टिकको पनि कथा सुसुक देखाइदिनु पऱ्यो नि त हो, मान्दैन जनताले। आर्टिक भनेको चाहिँ यस्तो हो है, अब यो हट सिटमा बसेर this is AJ, AJ Arctic ice cream हो, this call Arctic. र आजको हाम्रो बिहानको रासिन 3 घन्टाको रासिन लिएर आएको छु। केरा, what is this? Banana chips. Okay. And what is this? कुपी। यो चाहिँ गरेर केटाले फेरि अहिले एकछिनमा खान्छ। र हाम्रो अहिलेको रासिन हो। र मेरो यो कफे लिएर आएको छु, भनिला फ्लेभर। यो चाहिँ अहिले रिजर्भमा हुन्छ र अहिले फिलहाल चाहिँ यो तातो कफी छ मेरोमा। यो चाहिँ फ्रेस ब्लग हो, आज आउँछ, आउँछ, कुनै हालतमा पनि आउँछ। र हाम्रो आज सोमबार परेको कारणले गर्दा सचुले त्यति लापर लुपुर गर्दैन आज बेलुकीसम्म। र केटालाई मैले अझै ल्याइदिएको छु, मेरोमा छ अझै। This is बोरेकसकै सन्तान हो हुनु चाहिँ। This is also बोरेकसको सन्तान। एजे बोरेकस दुइटा यो ल्याइदिएको छु। र हाम्रोमा बेचा, एजे बेचा कसा भनेको चाहिँ बोइल्ड एग उसिनेको, चट्टै काटेको, माथिबाट हल्का पेपर सल्ट हालेको छ। र हाम्रोमा पेपर पनि छ, टिस्यु नै भनौँ, जेसुकै भनौँ, मपित भन्छ हेब्रूमा। र यो भ्लगमा तपाईँले नेपाली साथसाथै हेब्रू वर्ड्सहरू पनि सिक्नुपर्छ र आवश्यक छ। कम्युनिकेसन एकदमै जति छिटो राम्रो कम्युनिकेसन इजरायलमा काम गर्नुहुने दाजुभाइ दिदीबहिनीले आफ्नो इम्प्लोयरसँग कम्युनिकेट गर्नुहुन्छ, हेब्रू भाषामा बोल्नुहुन्छ, सिक्नुहुन्छ, त्यति नै तपाईँलाई काम गर्नु सजिलो पर्छ है। So this is the lesson. र आज हामी आइसकेका छौँ माइलाबाको हट सिटमा। माइलाबाको हट सिट, ए माइलाबाको हट सिट। र एकछिनमा खानुपर्छ यो। पहिला हामी सुरुवात गर्नेछौँ श्री गणेश भन्दै। हामी त होइन, अब केटालाई दिन्छु म, होइन। यस्तै छ है, यस्तै छ इजरायल। 30-40 लाख तिरेर आउनु चाहनुहुन्छ भने आउनुहोस् है, आउनुहोस्। म त केही भन्दिनँ, भन्नु छोडिदिएको छु है, भन्नु छोडिदिएको छु। ल केटा, bite in the name of दाँत। कडाक। First bite is more than the thousand kisses अरे, होइन? एनिवे, आजको हामीले वान टेकमै जाओस् भन्दैछु यो भ्लग। अब हेरौँ, 4 मिनट्स चाहिँ भइसकेछ। अगाडि अब गएर तपाईँहरूलाई चिकचाकी स्टुडियोमा गीत पनि सुनाउनै पऱ्यो, आज सोमबार हो। र यस्तै प्रकारले चल्दैछ है, हेरिदिनुहोस् नहेरिदिनुहोस्, एनिवे तपाईँहरूको आँखा हो, तपाईँहरूको मन हो, तर this all things will be captured in my mobile and then after I will upload in YouTube. And after 10 years, 20 years, if I am alive, I will see the what I do in Israel. I'm very sorry about my chassis English. The English is totally collapsed in 1986 in Darjeeling 40 दिनको आन्दोलन। र it प्रभाव to me also, it affect to my English also. I am the product of Miniland Nursery School, then after I am the product of Turnbull Boys High School, which is very near to the railway station of Darjeeling. आम्मामामा, बुढो, यत्तिको इङ्ग्लिसले त मलाई लान्छ नि हौ है इङ्ल्यान्ड, इङ्ल्यान्डिया। So this is our daily routine. हमारे पार्क अभी भी बन रहे हैं, हमें हिंदी भी बोलना आता है, ठीक है, हिंदी भी बोलेंगे बात। यो पछाडि देख्दै चाहिँ बेताबत हो, यो नित्य बहिनीहरूले यहाँ काम गर्छ। It is the best place. घाम टक्क लाग्छ, चारैतिर हरियाली छ। अब यो पार्क ओपनिङ हुन्छ होला कुन चाहिँ कुन दिन, कुन चाहिँ सभासद आएर रिबन काट्छ होला फेरि हो, हाम्रो फेरि विकास भनेर फेरि थप्छ होला फेरि यिनीहरूले पनि होइन। यो चाहिँ हाम्रो विकास भएको भनेर कहिले हुने हो हाम्रो यस्तो विकास? डल्लै छ, 6 मिनट भएछ र बाँकी कार्यक्रम तपाईँहरूलाई बताउँदै जाँदैछु के गर्नेछु है। र हामी फेरि भेट्नेछौँ चिकचाक स्टुडियोमा। यहाँबाट गएर बिहानको 9 बजेर 13 मिनट, सोमबार 2 तारिक फेब्रुअरी 2026को यो सानो भ्लगमा तपाईँहरूलाई फेरि पुनः स्वागत छ। This is the life in Israel. This is the life in Israel. खाइसके केटाले, खाइसके, खाइसके, मजाले खाइसके। अब यो सकेपछि त्यसको ब्रेकमा, 5 मिनटको ब्रेकमा यो दिनुपर्छ होइन। 5 मिनटको ब्रेकमा 15 मिनट जस्तो हुन्छ, त्यहाँबाट यो दिन्छु। यस्तो छ, यस्तै छ। आउनुहोस्, आउनुहोस्, तपाईँहरू आउनुहोस्। कपाल पनि सुकेको छ नयाँ त छैन होला हाम्रो 7-8 वर्षको कपाल। कपालको कुरा गर्दाखेरि चाहिँ आज सानो कपालको कुरा गरिदिनुहोस् ससुदा भनेर थुप्रो भाइहरूले भन्नुहुन्छ हो। भाइ, तपाईँहरूले मौका पाउनुभएको छ, आज कपालको कथा सुन्नुहोस्। हुन त मैले दोहोऱ्याइसकेको छु यो कथा। आम्मा, यस्तो प्रकारले खाइदिन्छ अन्त सक्छ, राजाको धनले पनि सक्दैन नि। यी नभनेको पनि बिहानै हामीले अहिले फर्स्ट लटमा हामीले खायौँ 25, 25, 30, 35, 40, 50 सेकेलको चाहिँ बोजूको कार्डबाट, यसकै कार्ड हो, यो केटाकै कार्ड हो भनेपछि कि। यसको पनि कहानी त लामो रहेछ नि त हो। यो केटा पनि सानोतिनो नर्मल त कहाँ रहेछ त, यो त पुरानो पाइनियर्सहरू रहेछ नि त हो। सेनामा बहुत काम गरे, इन्टेलिजेन्समा काम गरेको केटा रहेछ। भनौँ पनि के भन्नु, समयले बिचरालाई कहाँ कोल्टे फेरेर आज मैले यसलाई चिप्स खुवाउँदैछु। अकल बेसेदर, अकल बेसेदर लो ठिकै छस् भनेको ठिकै छु। अकल बेसेदर भने ठिकै छस्, ओके ठिकै छस्, ओके छस्। माता ओकेल आर्टिक न अखाल त के खान्छस् भनेको आर्टिक मात्रै भन्छ। आर्टिक भनेको त्यो चाहिँ के भन्छ, आइसक्रिमलाई आर्टिक भन्छ। तपाईँलाई भनिसकेको छु। र फेरि निकै लामो गफ भयो जस्तो लाग्यो, 8 मिनट भएछ। हामी यो चाहिँ हाम्रो डेली रुटिन हो। अहिले बेलुका बिहान आउँछौँ र बेलुका पनि फेरि 3:30 बजीतिर फेरि आउँछौँ। सेम खाना लोड यस्तो यस्तो सबैलाई। नो बियर, नो बियर है। तर ससुराले बियर खाँदै होला, सिगरेट तान्दै होला, नो नो, सचु एकदम सिधा गुड बोय हो। सो स्टे ट्युन, भेट्नेछु तपाईँलाई फेरि। So back to the माइला बाबुको चौतारी। यो कपालमा चाहिँ तपाईँको कुनै पनि केमिकल त्यस्तो युज गर्दिनँ। खालि युज गर्ने हो भनेको मैले बन्दुकको तेल ग्रेफाइट 26 भन्ने हुन्छ, OX42 भन्ने हुन्छ, त्यो चाहिँ एसएलआरमा हाल्ने हुन्छ। पल्टनमा हुँदाखेरि पनि हाल्थेँ, अहिले पनि छ, मैले बचाएर राखेकै छु। त्यो हालेकोले गर्दा यो एक साइन हेर्नुहोस्, चम्केको हेर्नुहोस्। यसैमा कसले पनि केही पनि लगाएको छु भनेर सोच्यो भने गलत हो। मैले केही लगाएको छुइनँ, खालि बन्दुकको तेल लगाएको। र तपाईँहरूलाई चाहिन्छ भने बन्दुकको तेल मलाई सम्पर्क गर्नुहोस् होला। 3276300 र 3276360 मा सम्पर्क गर्नु सक्नुहुन्छ। र यो कपाल चाहिँ नेचुरल हो, पालेको 8 साल भइसकेको छ र फाइदै फाइदा छ जस्तो पनि लाग्यो। स्याहाऱ्यो भने र महिनामा दुईपल्ट काट्नु पऱ्यो भने एकपल्टमा 70 सेकल जान्छ भने दुईपल्टमा 7 दुना 14, 140 सेकल जान्छ। र अहिले अलिकति कपाल भनेको चाहिँ एउटा एनर्जी अरे। सद्गुरुलाई हेर्नुहोस्, ठुल्ठुलो गुरुहरूलाई हेर्नुहोस्, तपाईँहरूको गुरु नै हो यो कपाल चाहिँ। पालेको कारण थुप्रै छ। 8 वर्ष चाहिँ लगभग भइसक्यो। पहिला फोर्समा हुँदाखेरि कपाल बुर्रै थियो। त्यति बेला साथीहरूको कपाल लामो लामो देख्थेँ, कहिले मेरो जस्तो नहुने रहेछ भनेर मैले मन मनमा कस्तो मन दुख्थ्यो। तर सेनाले फेरि कोल्टे खेर्यो, चच्चु फेरि कहाँबाट घुम्दै इजरायलको पवित्र भूमिमा आउनु पाएँ र फेरि मैले यो कपाललाई हल्कासँगले त्यो ड्रिमहरू पुरा गर्न पाएँ र कपाल काटिनँ, अझै चलि नै रहेको छ। कर्ली भएको कारणले गर्दा होला, बेला बखतमा यसलाई हल्का ट्विस्ट गरिदिन्छु। खालि मैले चलाउने के हो, OX52, OX52। OX52 चाहिँ कस्तो हुन्छ र भाइहरू हेर्नु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् फेरि पनि त्यो अघिको दिएको ठेगानामा। र this is direct from the माइला भएको चौतारी। Stay tuned.
र जति जति 26को चुनाव नजदिक नजदिक आइरहेको छ, ह्याकुलाको दाम एकदमै बढिसकेको छ। तसर्थ ह्याकुला खानु इच्छुक हुनेहरूले सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना छ 32766000।